ज्वजलपा अनि नमस्कार। भाषा, साहित्य र संस्कृतिको आवाज, नेवाः एफएम 106.6 को आवाज। नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मार्फत कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रममा म महर्जन जुजु यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। कोरोना भाइरस कोभिड-19 को यो महामारीको समयमा कीर्तिपुर नगरपालिकाले आफ्ना लाखौँ बालबालिकाहरूलाई शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस् भनेर वैकल्पिक उपायहरू अपनाउने जुन प्रशंसनीय कार्य थालेको छ, यसका लागि कीर्तिपुर नगरपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो आधा घण्टा हामीले इसिडी कक्षासँग सम्बन्धित विषयमा, खास गरी 2 वर्षदेखि 6 वर्ष उमेरका बालबालिकाहरू र तिनका अभिभावकलाई घरमै पनि के कसरी हामीले व्यवहार सिकाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल गर्दै आएका छौँ। आज हाम्रो स्टुडियोमा कीर्तिपुर नगरपालिका वडा नम्बर 9 मा रहेको पुरानो विद्यालय कीर्तिपुर माध्यमिक विद्यालयबाट अनुभवी शिक्षिका आउनुभएको छ, मोहनमाया महर्जन। सबैभन्दा पहिले मोहनमाया मिसलाई स्टुडियोमा हार्दिक स्वागत छ।
सरलाई धन्यवाद।
स्वागतसँगै तपाईँलाई म पहिलो प्रश्नको रूपमा तपाईँले आफ्नो परिचय र आफ्नो कार्य अनुभव बारेमा छोटकरीमा भनिदिन हुन अनुरोध गर्दछु।
प्रश्नको लागि सरलाई धन्यवाद छ। मेरो नमस्कार, ज्वजलपा। मेरो नाम मोहनमाया महर्जन हो। म कीर्तिपुर नयाँ बजार वडा नम्बर 9, हाल म कीर्तिपुर माध्यमिक विद्यालय इसिडी क्लासमा कार्यरत भएर काम गर्दैछु। म पहिला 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 शिशु स्याहार केन्द्र स्थापित कालदेखि नै यो निरन्तर रूपमा म काम गर्दै आएको छु।
मोहनमाया मिस कीर्तिपुर माध्यमिक विद्यालयको निकै पुरानो शिक्षिकाहरूमध्ये एक हुनुहुन्छ। उहाँले शिशु स्याहार केन्द्र स्थापना कालदेखि नै निरन्तर रूपमा साना साना भाइबहिनीहरूलाई सिकाउँदै, व्यवहार सिकाउँदै, पढाउँदै आउनुभएको छ। उहाँले पढाउनुभएका विद्यार्थीहरू अहिले कहाँ कहाँ पुगिसकेका पनि हुन सक्छ। तपाईँलाई यो पेसा कस्तो लाग्छ, जो सानो सानो विद्यार्थीलाई पढाउनु पर्ने पेसा छ, केही पनि भाषा नजानेको, घरबाट भर्खर आमाको काख छोडेर तपाईँको काखमा आएको बच्चा, जो सानै उमेरका छन्, त्यसमा पनि नेपाली भाषै नजानेका अथवा चल्तीको भाषा थाहा नभएका विद्यार्थीलाई पनि पढाउनु पर्ने हुन्छ। यो पेसा तपाईँ कस्तो आफूलाई लाग्छ भन्ने ठान्नुहुन्छ?
मलाई त एकदमै राम्रो लाग्यो है। यो पेसा चाहिँ म पहिला 48 सालदेखि सुरु भएको यो बच्चाहरूसँग हेलमेल, त्यही भएर मलाई एकदमै रमाइलो पनि लाग्छ। बच्चाहरू रमाउने, खेलाउने, नाच्ने, त्यस्तो सबै भएको भएर मलाई एकदम खुसी लाग्छ। बच्चाहरूसँग हेलमेल गर्नु मलाई त्यो सबभन्दा राम्रो काम जस्तो लाग्छ मलाई।
तपाईँको अनुभवले नै बताइरहेछ, तपाईँ साना साना भाइबहिनी, बाबु नानीहरूसँग खेल्न रुचाउनुहुन्छ भन्ने कुरो प्रष्ट नै देखियो। यी साना साना भाइबहिनीहरूलाई अब भनौँ, अघि पनि भने मैले, भाषै नबुझेको, व्यवहारै नबुझेको, काँचो कलिलो माटो जस्तो भर्खर 2 वर्ष पुगेको आमा बाबुले स्कुलमा छोडेर जानुहुन्छ। यस्तो अवस्थामा तपाईँलाई यो रमाइलो हुँदाहुँदै पनि काम चुनौतीपूर्ण पनि छ, गाह्रो पनि छ, किनकि उनीहरूसँग मम्मीले जस्तै व्यवहार गरेर सबै कुरा अगाडि बढाउनु पर्ने हुन्छ। यो कार्यक्रम हामीले खास गरी साना साना बालबालिकाको व्यवहार परिवर्तनमा सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले चलाएका हौँ भने त्यसका साथै घरमा रहेका अभिभावकज्यूहरूलाई गीत राइम्स मार्फत आफ्ना बालबालिकालाई घरमै पनि केही सिकाउन सकिन्छ, यसमा सहयोग पुर्याउने, सहज गर्न बनाउने भन्ने उद्देश्यले पनि हामीले सुरु गरेका हौँ। मोहनमाया मिस, यो साना साना केटाकेटी भाइबहिनीहरूलाई अब तपाईँ सबभन्दा पहिले परिचय दिने तरिकै सिकाउनु पर्यो, गीत वा गायन मार्फत कसरी सिकाउँदै गर्नुभएको छ?
म पहिला बच्चाहरू ल्याउनुहुन्छ होइन, आमासँग उहाँहरू टाँसेको हुन्छ, उनीहरूलाई फकाएर कोठाभित्र ल्याउने मेरो ऊ भयो। पछि चाहिँ हामी आएपछि सबैलाई चाहिँ गोलो पारेर गोलो गर्ने, हात समातेर, अनि हामी सबभन्दा पहिला चाहिँ प्रार्थनाको गीत गाउने।
प्रार्थना सबभन्दा पहिले सुरु गर्नुहुन्छ?
सुरु गर्नुहुन्छ।
ल, कस्तो प्रार्थना गर्नुहुन्छ?
हामी प्रार्थना पहिला बच्चालाई एउटा पहिला बच्चालाई आफ्नो आफ्नो नाम सोध्ने, नाम पहिला सोध्ने, सबभन्दा पहिला आफूले नै पहिला आफ्नो नाम भन्ने होइन, अनि पछि चाहिँ ऊ बच्चालाई भन्ने।
त्यही तरिकाले गाउन लगाउने।
गाउन लाउने।
सुरु गर्नुहोस् त।
सुरु गर्ने। ऊ बच्चा पहिला म्यामले भन्ने, मेरो नाम मोहनमाया महर्जन हो, अनि क्ल्याप गर्ने। अनि फेरि सँगै बच्चालाई तपाईँको नाम के हो? अनि उहाँले चाहिँ मेरो नाम राधिका तामाङ हो, अनि ताली बजाउने, क्ल्याप गर्ने, अनि लाइन सबैलाई सोध्ने, अनि सबैको क्ल्याप गरेर खुसी हुने। अनि पछि हामी एउटा ईश्वरको गीत गाउने, हाम्रो प्रार्थना गीत।
आफ्नो नाम लयबद्ध तरिकाले भन्ने, ताली बजाउने मिलाएर, अनि अर्कोको पालो आउँछ, अर्कोको पालो आउँछ, अर्कोको, गोलो घेरामा सबैको पालो आएपछि सबैले सबैको नाम सजिलै भन्न सक्ने पनि हुन्छन्, साथी चिन्ने पनि भयो। हो, यसपछि तपाईँ प्रार्थना गराउनु हुँदो रहेछ। प्रार्थनाको कस्तो छ गीत?
प्रार्थनाको हाम्रो एउटा ऊ छ, ईश्वरको हामी गाइदिउँला है। हे ईश्वर मेरा आँखा खोलिदिनुहोस्, म सत्य देख्न सकून्। हे ईश्वर मेरा कान खोलिदिनुहोस्, म सत्य सुन्न सकून्। हे ईश्वर मेरा बोली खोलिदिनुहोस्, म सत्य बोल्न सकून्। हे ईश्वर मेरो बुद्धि खोलिदिनुहोस्, म सत्य बुझ्न सकून्। सत्य नै ईश्वर, सत्य नै प्रेम, हामी प्रेममा बाँच्न सकून्।
एकदम राम्रो गीत सिकाउनु हुने रहेछ तपाईँले। हे ईश्वर मेरो आँखा खोलिदिनुहोस्, म सत्य देख्न सकूँ। हे ईश्वर मेरो कान खोलिदिनुहोस्, म सत्य सत्य मात्रै सुन्न सकूँ। हे ईश्वर मेरो बोली खोलिदिनुहोस्, म सत्य सत्य बोल्न सकूँ। हे ईश्वर मेरा बुद्धि पनि खोलिदिनुहोस्, म सत्य बुझ्न सकौँ। किनकि सत्य नै ईश्वर हो, सत्य नै प्रेम हो। प्रेममा बाँच्न सबैले सिक्नुपर्छ। यति राम्रो गीत तपाईँले सिकाउनु भएको रहेछ। ती बालबालिका जसले यो गीत मार्फत कक्षा सुरु गरेका छन्, उनीहरू पक्कै पनि सत्यप्रेमी, न्यायप्रेमी, देशप्रेमी नागरिकको रूपमा अगाडि बढिरहेको होला भनेर अनुमान गर्न सक्छु म। तपाईँले परिचय गीत मार्फत सिकाउनु भयो अनि प्रार्थना गर्ने तरिका पनि सिकाउनु भयो, निकै राम्रो लाग्यो। आदरणीय अभिभावकज्यूहरू, तपाईँ आफ्ना पूर्व प्राथमिक तहका विद्यार्थी भाइ बहिनीहरूलाई होमवर्क पनि दिन सक्नुहुन्छ, गृह कार्य दिन सक्नुहुन्छ। तपाईँ घरको शिक्षक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ। तपाईँ यदि आफ्नो बालबच्चालाई सिकाउन चाहनुहुन्छ भने यस्तो काम पनि गर्न सक्नुहुन्छ। आफ्ना बालबच्चालाई नयाँ साँचो बोल्न र राष्ट्रिय गान गाउन सिकाउन सक्नुहुन्छ। घर वरिपरि पाइने जनावर, फलफुल, तरकारी, अरू बोट बिरुवाहरू चिनाउन सक्नुहुन्छ। नेपाली अङ्ग्रेजी भाषाका बालगीतहरू गाउन, नाच्न सिकाउन सक्नुहुन्छ। खाली कागज कापी दिएर केही लेख्न, चित्र बनाउन, रङ भर्न, काट्न, टुक्र्याउन, जोड्न, गुटमुट्याउन सिकाउन सक्नुहुन्छ। यसले विद्यार्थी बालबालिकाहरूको साइकोमोटर पक्षको विकास हुन्छ। त्यस्तै गरी बच्चाले गर्न सिक्ने काम जस्तै अनेक फुल बिरुवामा पानी हाल्ने, साना साना लुगा धुने, आफूले खाएका भाँडा आफैले माझ्ने जस्ता काम पनि गर्न सिकाउन सक्नुहुन्छ। घरमा व्यक्तिगत सरसफाइका कामहरू सिकाउन सक्नुहुन्छ, जस्तै कपाल कोर्ने, नङ काट्ने, हात खुट्टा धुने आदि काम गर्न पनि लगाउनुहोस्। बेलुका सुत्ने बेलामा पनि राम्रा राम्रा कुराहरू सुनाउने, राम्रा राम्रा बालकथाहरू, रोचक घटनाहरू सुनाउने गर्न सक्नुहुन्छ। यसले पनि बालकको सर्वाङ्गीण विकास, चौतर्फी विकासमा सहयोग पुग्छ। आफ्नो घर परिवारका सदस्यहरूसँगको नाम नाता भन्न सिकाउनुहोस्। साथीहरूको नाम, मनपर्ने साथीको नाम, शिक्षक शिक्षिकाको नाम र तिनको बारेमा सोच्नुहोस्, भन्न लगाउनुहोस्। भर्याङ चढ्दा झर्दा आफू पनि सँगै चढ्ने झर्ने, गन्ती गर्न सिकाउने, 1 2 3 4 1 2 3 4 गर्दै भर्याङ चढ्ने झर्ने सिकाउनुहोस्। यस्ता काम गरी तपाईँ अभिभावकहरूले आफ्ना साना साना भाइ बहिनी नानी बाबुहरूलाई व्यवहार सिकाउन सक्नुहुन्छ, धेरै कुरा सिकाउन सक्नुहुन्छ। विद्यालयमा तिनै कुराहरू सिकाउने हो। यति कुरा राख्दै म मोहनमाया म्याडमसँग फेरि एउटा गानाको लागि अनुरोध गर्छु। साना साना नानीहरू पुतली जस्तै हुन्छन्, फुरफुर फुरफुर गर्छन्, उफ्रिन्छन्, नाच्छन्, खेल्छन्। त्यस्तो बेला उनीहरूलाई रमाइलो पाराले कस्तो गीत गाउनुहुन्छ र सिकाउनुहुन्छ तपाईँ?
बच्चाहरूलाई सानो गीत है, म गीत गाउँदैछु। सानो सानो पुतली मेरो कति राम्रो छ, आँखा ठुलो ओठ रातो गाला पोक्चे छ, निलो यसको जामा छ, सेतो चोली छ, घुङ्रिएको कपाल मिठो बोली छ। सानो सानो पुतली मेरो कति राम्रो छ, आँखा ठुलो ओठ रातो गाला पोक्चे छ। जब मेरो पुतली रुन्छ भोक लागेर, दुदु मामा खुवाइदिन्छु लै लै गरेर, दुदु मामा खुवाइदिन्छु लै लै गरेर।
धन्यवाद छ, निकै मिठो गीत सुनाउनु भयो। यो सानो सानो पुतली कति राम्रो छ गीत गाएपछि विद्यार्थीमा के के कुरा उनीहरूले सिक्छन् जस्तो लाग्छ?
उनीहरूले सानो सानो पुतली, अब पुतली भनेको सानो भयो, बच्चाहरू पनि सानै छ, त्यही भएर उनीहरू अब आफूहरू पनि सानै छ भनेर उनीहरूले बुझ्छ।
पुतली भन्नासाथ उनीहरू रमाउँछन्।
रमाउँछन्।
सानो पुतलीको गीत गाएपछि उनीहरूले पनि आफू पनि हावभाव गर्दै सिक्छन्, जसले गर्दा बोली प्रष्ट हुँदै जान्छ, भाषाको ज्ञान पनि भयो, उनीहरू उफ्रिन्छन्, खेल्छन्, शारीरिक विकास पनि भयो, पालै पालो मिलाएर सहयोग गर्दै खेल्छन्, सामाजिक विकास पनि भयो। त्यस्तै गरी केही कुराहरू जान्दछन्, संज्ञानात्मक विकास पनि भयो। चौतर्फी विकासका लागि एउटा गीत मार्फत धेरै सहयोग हुँदो रहेछ भन्ने कुरा तपाईँको गीतले पनि बोलिराखेको छ। अब हामी अर्को विषयमा जाउँ। पानी छ, ताल तलाउ पोखरी छ, त्यहाँ माछाहरू तपाईँले विद्यार्थीलाई पक्कै देखाउनु भएको छ, तस्बिरमा देखाउनु भयो होला, मुभीमा देखाउनु भयो होला, कम्प्युटर ल्यापटपमा देखाउनु भयो होला। माछा देखेपछि उनीहरू निकै खुसी हुन्छन्। माछाको त्यस्तो कुनै गीत छ भने एउटा माछाको गीत पनि सुनाइदिनुहोस्।
हस् त, हुन्छ। माछा भनेपछि त बच्चाहरू एकदम खुसी हुने के, त्यही भएर माछाको एउटा गीत म सुनाउँछु। पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ। हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ। रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ, रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ। हेर न साथी, हेर न साथी, टिप्न समात्न मन लाग्छ। अनि घिन्ताङ मादल, घिन्ताङ मादल बजिरहेछ, घिन्ताङ मादल, घिन्ताङ मादल बजिरहेछ। सुन न साथी, सुन न साथी, नाच्न मन लाग्छ। सुन न साथी, सुन न साथी, नाच्न मन लाग्छ।
माछा लाई देखाउँदै माछाको क्रियाकलापसँगै धेरै कुरा सिकाउन सकिने गीत सुनाउनुभयो, त्यसका लागि धन्यवाद छ मोहनमाया मिस तपाईँलाई। बालबालिकाहरूलाई हरेक काम क्रियाकलाप उनीहरू आफै सहभागी गराउँदै सिकाउँदा उनीहरूले जीवनभर बिर्सिँदैन, सिक्छन्। त्यसैले गाना मार्फत, राइम्स मार्फत सिकाउँदै आउनुभएको छ। अब मैले तपाईँलाई फेरि सोधेँ, बाल कक्षाका विद्यार्थीलाई तपाईँले कसरी पढाउँदै आउनुभएको छ? यो गाना बाहेक, गाना त गाउने नै हुनुभयो, त्यसबाहेक अरू के के गराउनुहुन्छ दिनभरिमा? 10 बजे आइपुग्यो बालबालिकाहरू, के के गर्दै तपाईँले 3-4 बजाउनुहुन्छ? कस्ता कस्ता महत्त्वपूर्ण काम गर्नुहुन्छ?
सबभन्दा पहिला त बच्चाहरू आउँछ है, 10 बजी पुगेपछि हामी 10 बजेदेखि 3 बजीसम्म त्यही रुममा बस्नु पर्यो। अनि त्यो बेला चाहिँ बच्चाहरूलाई खेलौना खेलाएर, होइन, खेलौना खेलाएर, कथा सुनाएर, गीतहरू गाएर, गीतसँगै लय मिलाएर बोली हावभाव गरेर अभिनय गरेर बच्चाहरूलाई सिकाउँछु। अनि अर्को पेपरमा चाहिँ रङ लगाएर, रङ लगाउने, चित्रहरू कोर्ने, त्यस्तो गरेर सिकाउँछ। अनि पछि बच्चा त सानै भयो, उहाँहरू पढ्ने लेख्ने भने कमै मात्रा हुन्छ। त्यही भएर हामीले खेलाउने यस्तो गरेर उनीहरूलाई उ गर्ने। अनि टाइममा एकचोटि टाइम दिनभरि खेलाएर गाह्रो हुन्छ बच्चाहरू, बाहिर लाने, बाहिर पनि बगैँचामा देखाउने फुलहरू, रुखहरू, अनि खेल्ने सामानहरू लगेर बल खेलाउने, बिस्तारै उनीहरूलाई नलडिकन गरी खेलाएर ल्याउने। अनि फेरि खाजा खुवाउनु पर्यो, खाजा पनि एक टाइम खुवाउनु पर्छ। अनि खाजा खुवाएर, खाजा खुवाएपछि चाहिँ बच्चाहरू एकछिन आराम लिनुहुन्छ, होइन। अनि पछि चाहिँ उहाँहरू बच्चाहरूलाई हामी लास्टमा बच्चाहरूलाई नचाएर, नचाउने, खेलाउने, होइन। त्यहाँबाट उहाँ बच्चाहरूलाई 3 त बजिहाल्छ। अनि जाने बेलामा उहाँहरूलाई एउटा गीत गाएर पठाउने, त्यति नै हो।
जाने बेला पनि गीत गाएर रमाइलो गरेर त्यस्तो जाने।
रमाइलो गरेर
के गीत गाउँछन् जाने बेलामा?
जाने बेलामा उहाँ बच्चाहरू, अब उहाँहरू बच्चाहरू गीत चाहिँ जाने बेला हो भन्ने गीत एउटा गाउने, अनि छुट्टीको गीत गाएर अनि 3 बजी।
छुट्टीको गीत गाउँछन्। तपाईँले भन्नुभयो धेरै काम गर्नुपर्छ, 10 बजीदेखि 3 बजीसम्म विद्यार्थी, साना साना विद्यार्थीलाई आएकै दिनदेखि अक्षर पढाउन सम्भव पनि होइन, त्यो राम्रो पनि हुँदैन। त्यसैले उनीहरूको व्यवहारमा परिवर्तन आउने अति आवश्यक कुराहरू रमाइलो पाराले खेलाइ खेलाइ गाएर, कथा सुनाएर, हाउभाउ गराएर, अभिनय गराएर, अनेक प्रकारको तरिका अपनाएर सिकाउँदै आएको छु भन्नुभयो। तपाईँको विद्यालयमा अहिले कम्प्युटर, त्यस्तो टिभी विद्यार्थीको सामु छ कि छैन, अथवा के के भए अझै यो तपाईँ राम्रो पढाउन सक्छु जस्तो लाग्छ? विद्यालयले कस्तो सामान व्यवस्था गरिदिए?
छ, हाम्रो विद्यालयमा छ। बच्चाहरू कहिलेकाहीँ चाहिँ माथि गीतहरू देखाउन लाने, टाइम टाइममा शुक्रबार चाहिँ लगेर देखाउने, रमाइलो छ, कार्टुनहरू देखाउने गरेछु।
मल्टिमिडिया रुम छ, त्यहाँ लगेर तपाईँहरू युट्युब मार्फत विभिन्न राइम्सहरू, गानाहरू पनि सुनाउनुहुन्छ, कार्टुन देखाउनुहुन्छ, रमाइला कुराहरू, सिकाउने कुराहरू त्यहाँ पनि छन्।
छ।
त्यो पनि प्रयोग गर्दै आउनुभएको छ। अब एउटा तपाईँले अङ्ग्रेजीमा पनि त केही सिकाउनु हुन्छ होला। कस्तो गीत गाएर कस्ता कुराहरू सिकाउनुहुन्छ? एउटा कुनै नमुना भए गाइदिनुहोस् न।
एउटा बच्चाहरू सुत्ने बेलामा हामी सुत्ने भनेर एउटा गीत लेखेको छु। Are you sleeping? Are you sleeping, Brother John? Brother John? Morning bell ringing, morning bell ringing, ding dong bell, ding dong bell. एकदमै खुसी भएर गीत सुन्छ।
Are you sleeping, Brother John?
Morning bells are ringing, morning bells are ringing, ding dong ding। यो गीत गाएपछि त विद्यार्थीहरू मक्क परेर निदाउँदा हुन्।
निदाउँछ।
एक समय आराम पनि गराउँछु भन्नुभएको छ। खाना खुवाउनुहुन्छ। खाना स्कुलले नै व्यवस्था गरेको छ कि उनीहरू आफै ल्याउँछन्?
होइन, पहिला त स्कुलबाटै बेहोरेछ, अहिले चाहिँ आफै ल्याउँछ।
आफै ल्याउँछन्। धेरै रमाइलो कुराकानी भयो मोहनमाया मिससँग। उहाँले इसिडीका बालबालिकाहरूलाई गाना मार्फत, राइम्स मार्फत पढाउँदै आउनुभएको छ, धेरै मेहनत गर्दै आउनुभएको छ। तपाईँ भर्खर रेडियो खोल्दै हुनुहुन्छ भने यो आवाज नेवाः एफएम 106.6 को आवाज हो। नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुतिको रूपमा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रमको आवाज पनि हो। तपाईँ यो आवाज आफ्नो मोबाइलमा भए हाम्रो पात्रो एप डाउनलोड गरेर हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी अन्य धेरै एप्सहरू छन् नेपाली रेडियो सुन्ने, ती एप्स डाउनलोड गरेर तपाईँ अनलाइनमा 24 घण्टा सुन्न सक्नुहुन्छ। त्यस्तै गरी अनलाइनबाटै सुन्न पनि चाहनुहुन्छ भने www.newahfm.com.np log on गरेर पनि विश्वको कुनै स्थानमा रहेर पनि तपाईँ सजिलै नेवाः एफएम 106.6 सुन्न सक्नुहुन्छ। तपाईँका बालबालिका यदि कक्षा 2 मा छन् भने आदरणीय अभिभावकहरू, तपाईँ घरमा के के गराउन सक्नुहुन्छ, एकचोटि ध्यान दिएर सुन्नुहोस् त। तपाईँका बाबु नानीहरू घरमै हुनुहुन्छ होला, घरमा दिगदार बनाइरहेको होला। त्यस्तो बेला तपाईँ यसरी आफ्ना बालबालिकालाई सिकाउन सक्नुहुन्छ। बिहान उठेर व्यक्तिगत सरसफाइ पश्चात राष्ट्रिय गान गाउन लगाउनुहोस्। राष्ट्रिय गान गाइसकेपछि धेरै कुरा उनीहरूले बुझ्नेछन्, बोली फुट्नेछ, राष्ट्रप्रेम, देशभक्तिको भावना विकास हुनेछ, जो एउटा नागरिकमा अति जरुरी छ। तपाईँको घरमा आफ्नो बारीमा हुने तरकारी के के छन्, लौ हेरेर लेखेर ल्याऊ भनेर होमवर्क दिन सक्नुहुन्छ। आफ्नो परिवारको सबै सदस्यको नाम नेपाली र अङ्ग्रेजीमा लेखेर देखाऊ भनेर पनि तपाईँ काम अह्राउन सक्नुहुन्छ। तपाईँले करेसाबारीमा काम गरेको कुनै पाँचवटा फोटोहरू मोबाइलमा खिचेर ल्याऊ भनेर पनि मोबाइल दिएर फोटो खिच्न लगाउन सक्नुहुन्छ। ती कुन कुन बोट हुन् चिनाउन सक्नुहुन्छ। माटोबाट बन्ने कुनै तीनवटा वस्तुहरू निर्माण गरेर ल्याउनुहोस् भनेर माटोका सामान बनाउने तरिका सिकाउन सक्नुहुन्छ। तपाईँको घरमा भएको तीनवटा बानीहरू, दुई दुईवटा पाठापाठीहरू पाए भने जम्मा कति भए, तीमध्ये तीनवटा चरणमा गए, घरमा कति रहे, यसरी हिसाबका कुराहरू पनि सिकाउन सक्नुहुन्छ। गाउँघरमा पाइने ढेकी, जाँतो, हलो, जुवाको चित्र बनाएर देखाउनुहोस्। घरमा हामी नेपालीले प्रयोग गर्दै आएको पुराना पुराना सामानहरूको नाम सिकाउनुहोस्। यो पनि जिन्दगीमा काम लाग्छ। नौवटा दुई जोड्दा कति हुन्छ, यसरी सोध्न सक्नुहुन्छ। सातवटा तिन जोड्दा कति हुन्छ, लौ लेख भनेर लेखाउन सक्नुहुन्छ। अङ्ग्रेजीमा भए पनि "Write an essay about your family" भनेर आफ्नो फ्यामिलीको बारेमा 5 लाइन, 10 लाइन होमवर्क दिन सक्नुहुन्छ। "Write an essay about your school", स्कुलको बारेमा 5-10 सेन्टेन्स वाक्यमा निबन्ध लेख्न लगाउनुहोस्। अथवा आफूले छानेको रुचि लागेको विषयमा पाँचवटा सेन्टेन्स नेपालीमा, पाँचवटा सेन्टेन्स अङ्ग्रेजीमा लेख्न दिन सक्नुहुन्छ। यसरी आफ्ना बालबालिकालाई घरमै हुँदा पनि तपाईँ अभिभावकले विद्यालयमा जत्तिकै प्रभावकारी रूपमा सिकाउन सक्नुहुन्छ। हामी अहिले कीर्तिपुर माध्यमिक विद्यालयका मोहनमाया महर्जन इसिडी टिचरसँग कुरा गर्दैछौँ। उहाँले धेरै गीतहरू सुनाइसक्नुभयो, समय सकिनै लागेको छ। म अब मिसलाई एउटा अर्को कुनै विद्यार्थीहरूलाई नाचौँ नाचौँ लाग्ने गीत छ भने सुनाइदिन हुन अनुरोध गर्दछु।
एउटा म गीत सुनाउँदैछु। म बच्चाहरूको एक्सर्साइजको लागि र रमाइलोको लागि एउटा गीत सुनाउन लाग्छु। आऊ आऊ साथी नाच गरौँ, आऊ आऊ साथी नाच गरौँ, दुई हात समाई नाच गरौँ, दुई हात समाई नाच गरौँ। दाहिने खुट्टा देब्रे खुट्टा, दाहिने खुट्टा देब्रे खुट्टा, घुम्दै घुम्दै जाऊ, घुम्दै घुम्दै जाऊ। टाउको निहुर्याऔँ एक दुई तिन, थपडी मारौँ 1 2 3, आँखा झिम्काउँ 1 2 3, कम्मर मर्काउँ 1 2 3, चुट्की बजाउँ 1 2 3, खुट्टा बजाउँ 1 2 3, आऊ आऊ साथी नाच गरौँ, आऊ आऊ साथी नाच गरौँ, दुई हात समाई नाच गरौँ, दुई हात समाई नाच गरौँ। सक्यो।
धेरै रमाइलो, राम्रो र ज्ञानवर्धक, अङ्क समेत चिनाउन सकिने टाउको, थपडी, आँखा, कम्मर, चुट्की, खुट्टा, दाहिने खुट्टा, देब्रे खुट्टा, हातका शब्दहरू प्रयोग गर्दै नजिकका कुराबाट सिकाउन सकिने गीत रहेछ यो। आऊ आऊ साथी नाच गरौँ, दुई हात समाई नाच गरौँ, दाहिने खुट्टा देब्रे खुट्टा घुम्दै घुम्दै नाच गरौँ, टाउको निहुराउँ 1 2 3, थपडी मारौँ 1 2 3, आँखा झिम्काउँ 1 2 3, कम्मर मर्काउँ 1 2 3, चुट्की बजाउँ 1 2 3, खुट्टा बजाउँ 1 2 3, आऊ आऊ साथी नाच गरौँ, दुई हात समाई नाच गरौँ। नाच्दै सिक्दै असल मान्छे, ठुलो मान्छे बनौँ भन्ने महत्त्वपूर्ण सन्देशसहितको यो गीतका साथै आजको कार्यक्रमबाट हामी अन्तिम समयमा पुगेको हुनाले बिदा माग्न जाँदैछौँ। त्योभन्दा पहिले मोहनमाया मिस, केही भन्न छुटेको अथवा भन्न मन लागेको, अझै मेरो यो गीत छ, गाउनु मन छ, एक लाइन भए नि भन्ने छ भने मैले समय दिएँ।
समय दिएँ। भन्न त मन लागेछ। अहिले अर्को एउटा गीत गाउँ जस्तो लाग्यो कि मलाई। बच्चा फकाउने भनेकै गीतले हो कि, त्यही भएर गीत एउटा अर्को गाउँ जस्तो लाग्यो कि, एउटा यातायातको। जाम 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 कच्ची बाटो, लल्ल साइकलमा, जाम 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 पक्की बाटो, लल्ल मोटरसाइकलमा, जाम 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 आकाश बाटो,
प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ, आजको महत्त्वपूर्ण ECD सँग सम्बन्धित यो समय यहीँ अन्त्य गर्न अनुमति माग्दछु।
आकाश बाटो, लल्ल हवाई जहाजमा, जाम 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 पानी बाटो,
आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने दिलीप महर्जनज्यूलाई धन्यवाद ज्ञापन गर्दै भोलि 11 बजे कक्षा 6 देखि 10 सम्मको अङ्ग्रेजी विषयको कक्षाका साथ उपस्थित हुने बाचाका साथ आजलाई म महर्जन जुजु र मेरो साथमा आउनुभएको अनुभवी शिक्षिका मोहनमाया महर्जन दुवैजनालाई बिदा दिनुहोस्।
पानी जहाजमा। नमस्कार।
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 र छिनछिनमा साबुन पानीले मिची मिची हात धोई सुरक्षित बस्नुहोस्, स्वस्थ रहनुहोस् भन्ने पनि कामना गर्दै आजलाई हामी बिदा माग्छौँ। नमस्कार।